लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो।
सक्यो। राति सुताइ पनि कम छ, दिनभरि खटाइ छ, भोकै। यता पनि हिमाल, यता पनि हिमाल। Hello, welcome back to my video खैरे ठिटो। आज निकै लामो समयपछि फेरि पनि म भिडियो बनाउनु जाँदैछु। आजको भिडियो गाउँतिरकै हुनेछ। मेरो त जहिले पनि भिडियो आउँछ गाउँतिरकै। आज मौसम एकदम सफा भएकोले भिडियो बनाउनु मन लाग्यो। म चाहिँ अहिले यो कहाँ छु भन्दाखेरि एकदमै सर्दोभन्दा अलि मासतिर निस्किरहेको छु। म आज चाहिँ गाउँतिरै जाँदैछु मेरो खानेपानीको कामले गर्दा। अनि म चाहिँ अन the way छु, बिहान बिहानै छ, भर्खर घाम उदाउँदैछ, मौसम चाहिँ एकदम सफा छ। ल भिडियो हेर्दै गर्नु होला आजको भिडियो कस्तो हुन्छ।
खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो।
अहिलेको मौसम चाहिँ एकदमै क्या भिडियो बनाउनु घुम्नु ओर्नु चाहिँ एकदम राम्रो छ। त्यहाँ डाँडातिर कस्तो दामी देखिरहेको छु, जहिले हिँडिराखेको, तर यस्तो मौसम देखेपछि भिडियो बनाइ ठिकै पर्छ। कस्तो यो बाइक फेरि करायो, यस्तो दामी देखिरहेको छ कि। आजको मौसम चाहिँ यस्तो दामी देखिरहेछ। यहाँ अस्ति केटाहरूले माथि बस्ने चौतारा पनि बनाइरहेको थियो, त्यो पनि भयो भने आज गएर हेर्नुपर्नेछ। अस्ति केटाहरूले चौतारा बनाएको चाहिँ यहाँ डाँडामा हो, यहाँ बनाएको थियो। अहिले त्यहाँ पुगेर पनि समय भयो भने म तपाईँहरूलाई देखाउने नै छु त्यहाँदेखिको यताको दृश्य। भाइहरूको भान्जाहरूको भिडियोदेखि त हेरि नै हाल्नु भएको होला, त्यही पनि मेरो भिडियोदेखि पनि हेर्नु होला। यस्तो राम्रो देखिएको छ मौसम, घाम भर्खर उदाउँदैछ। यो अहिले चाहिँ म भन्ज्याङदेखि भन्ज्याङ कटेर यता के पो कोका खोलातिर यता छिरिसकेको छु। अहिले चाहिँ यो भन्ज्याङसम्म चाहिँ पुरा विकासको कार्यहरू निर्माण हुँदैछ। हाम्रो यहाँ बालुवा ढुङ्गाहरू रोडको लागि निकाल्दै रहेछन् साथीहरूले।
कुसे औँसी मेला आउँदैछ, त्यसको लागि पनि तयारी हो। र यसपालि भर्जाइसम्म पिच पनि लाग्दैछ। अहिले हिँड्नुपर्ने चाहिँ पहाड एरियातिर चाहिँ रमाइलो हुन्छ क्या। यो तराईतिर चाहिँ अहिले बिहान बिहान चाहिँ पुरै तुवालो लागेको हुन्छ, हुस्सोले केही देखिँदैन। पहाडतिर चाहिँ जब घामले अब अलि छुन्छ यस्तो दामी अहिलेको मौसम देखिन्छ कि मारे मार्छ नि हौ यो मौसमले त। पुरै हात कङ्ग्रिसक्यो, ग्लोभ्स पनि बोकिरहेको छु। पुरै सुक्खा मौसम, जाडो मौसम। यो नजिकको दृश्य हेर्दा यस्तो आनन्ददायी, मन्द मन्द घामको प्रकाश। आजको मौसम एकदमै धमाकेदार छ। घाम यहाँ आइसकेको छ, यहाँदेखि यता यस्तो मजाले डाँडाहरू देखिएको छ। अहिले चाहिँ झन्डी डाँडामा गएर ड्रोन सुट हान्नुपर्ने मौसम चाहिँ छ। के गर्नु, ड्रोन छैन। एउटा ड्रोन किनेर त्यो डाँडामा गएर चाहिँ ड्रोन सुट हान्नुपर्ने छ। यस्तो मजाको मौसम छ कि अहिले डाँडा काँडाहरू यस्तो मजाले देखिन्छ। यता सहर चाहिँ पुरै धुम्मिएको छ। अहिले हिँड्नुपर्ने चाहिँ डाँडा काँडातिर यस्तो मौसम दामी देखिन्छ।
खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि। धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि। धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा। हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि। धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा। हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि। धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा। हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि। धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा। हुँ खैरे लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो। खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि, धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो।
ल म चाहिँ यहाँ हाम्रो गाउँ आइपुगिसकेँ। यहाँ डुम्रे टोलमा छु। यहाँदेखि चाहिँ हिमाल यस्तो दामी देखिरहेछ है। यता अलिक तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु नि, यस्तो राम्रो देखिएछ। यता पनि हिमाल, यता पनि हिमाल। यहाँदेखि यो माथि हाम्रो झन्डी डाँडादेखि यस्तो दामी देखिन्छ यो हिमालहरू। यही हो हाम्रो झन्डी डाँडा। अब यहाँसम्म बाटो लानुको लागि अहिले हामी लागि परिरहेछौँ। यसको लागि सहयोग रसिद पनि बनाएर सहयोग उठाउँदै गर्दैछौँ। यस्तै छ है हाम्रो गाउँको नालीबेली चाहिँ। यो चाहिँ हाम्रो स्कुल, म चाहिँ यहाँ छु। ल आज चाहिँ म हिजोदेखिकै भ्लग कन्टिन्यू। अनि हिजो खानेपानीको उसले गर्दा दिनभरि बिजी भयो। अनि आज बल्ल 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 पानी सक्सेस बनाएर अहिले चाहिँ यहाँ पानी भर्दैछौँ ट्याङ्कीमा। अनि म चाहिँ माथि डाँडामा आइरहेको छु। यहाँ अस्ति भाइ भान्जाहरूले पल्लोपट्टि चौतारा एउटा सानो निर्माण गर्नुभएको छ अरे, अनि त्यो हेर्नको लागि जाँदैछु। अनुहार पनि कस्तो भइसक्यो, राति सुताइ पनि कम छ, दिनभरि खटाइ छ, भोक भोकै। यो गाउँमा विकास गर्ने एकदमै गाह्रो क्या, भनेको जस्तो खानु पाइँदैन, कामको काम एकदमै गाह्रो छ। यहाँ चाहिँ हाम्रो अकबरे खोर्सानी फलिरहेछ यहाँ। अहिले नाइट भ्यू चाहिँ ओभर दामी देखिँदो रहेछ यो डाँडाहरू। थुप्रो वर्षपछि यो डाँडातिर आज बेलुका चाहिँ आइपुग्यो। अनुहार चाहिँ कस्तो देखिँदैछ थाहा छैन, हेर्दै गर्नु होला हाम्रो टप भ्यूदेखिको बेलुकातिरको मौसम, दायाँ बायाँ देखिने दृश्यहरू। यो चाहिँ हाम्रो एनसेलको टावर। यसपालि हाम्रो यो एनसेलले पनि यहाँ चाहिँ 5G जडान गरेर नेट मजाले दिइरहेछ अरे। यो डुब्दै गरेको घामको किरणले यस्तो दामी यो कुचोहरू देखिँदो रहेछ कि पुरै कुचो फुलिसकेको जस्तो देखिँदो रहेछ क्या। अनि रुखहरू पनि पुरै कलरफुल बनाउँदो रहेछ। अनि उता चाहिँ हाम्रो भेडेटार यहाँ छ। अनि उता अहिले रोडहरू बनाउँदो रहेछ पारीतिर, ठुल्ठुलो पाखाहरू भत्किएको देखिँदैछ। हाम्रो पनि रोडहरू चाहिँ यता पनि पुगेको छ। यो ग्राउन्ड त पहिला पनि देखि नै सक्नु भएको छ तपाईँहरूले मेरै भिडियोमा। यस्तै छ, चिसो सुरु भइसकेको छ अहिले त। चिसो भएर यी ठुलो ज्याकेट लाएर म हिँड्दैछु। अघि दिउँसोभरि चाहिँ घामले गर्दा दिनभरि गर्मी भयो, फुकालेर राखियो। अहिले बेलुका चाहिँ लाएर हिँड्दैछु। ठिक्क छ अहिले चाहिँ यो ज्याकेटको आवश्यकतै छ। यहाँ चाहिँ हाम्रो ग्राउन्ड यस्तो भइसकेको छ, पुरै घाँसै घाँस। यहाँ बल खेल्नुपर्ने कहिले हो। ल अब हाम्रो भाइहरूले बनाएको यो डाँडा चाहिँ आइपुग्यो। निकै खतरा बनाएको छ केटाहरूले। यस्तो छ यहाँदेखि भ्यू चाहिँ धरान चाहिँ पुरै देखिन्छ। खतरा बनाएर छ त नि, यस्तो दामी बनाएछ केटाहरूले। यहाँ फलैचा बनाएछ, यहाँ बसेर यताको भ्यू। यो बङ्सिला भन्छ यो गाउँलाई चाहिँ। तल गाडी जाँदैछ, चिन्डे डाँडा। अहिले सुम्नीमा पारुवाङको ऊ बन्दै गरेको छ यही डाँडामा। धरान चाहिँ कोसी पनि टल्किँदैछ होला अहिले।
खैरे डाँडैमा फुल फुल्छ अनेक थरी लाली गुराँस पाखैभरि। धरानको विकट ठाउँ सुनसरीको डाँडामा सुनाखरी भरिएको मेरो गाउँमा हुँ खैरे ठिटो।
के टाइम यहाँ बसियो, रात पनि अब चाहिँ छिप्पिँदैछ, पुरै घाम पनि डुबिसक्यो। यता अघि भिडियोमा देखिसक्नुभयो होला, कोसी अहिले चाहिँ टलक्क टल्किँदैछ। अब भाइ माथि पुगिसक्यो, म पनि हिँडेँ। फ्लास बल्ने भइसकेछ, रात परिसक्यो। अब माथि भेटारतिर लाइटहरू पुरै देखिँदैछ, यता धरानतिर पनि लाइटहरू बल्न थालिसक्यो। आजलाई भिडियो चाहिँ यति नै हुन्छ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हामी सानो सानो युट्युबरहरूलाई पनि यसो माया साथ देखाउनु हो भने अझ जोस जागर नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू देख्न पाउनुहुनेछ। माया गर्दै गर्नुहोला। ल आजलाई चाहिँ यति नै। तपाईँहरूको दिन शुभ रहोस्।